हेलो, फेरि पनि स्वागत छ हाम्रो कन्याममा। कन्याम चाहिँ हामी आइसक्यौँ। कन्याममा चाहिँ हावाले उडाउला जस्तो भइसक्यो, धेरै चिसो छ, ओभर चिसो कि घाम लाग्यो पनि चिसो न चिसो उता चाहिँ ह्याङ भइरहेको छ अरे।
हावाले उडाउला जस्तो भइरहेछ, रमाइलो नि भइरहेछ होइन। घाम चाहिँ लागिरहेछ।
ल कन्यामतिर हामी घुम्नु लाग्यौँ। फुल डिस्कसन भइरहेछ यहाँ चाहिँ। यहाँ चाहिँ हामी खाना खाएर जाउँ। अब चाहिँ कन्याम घुम्नुको लागि निस्किसकेको छौँ। खाना खाएको चाहिँ किन नदेखाएको भन्दा भिड, बस्ने ठाउँै राम्रो थिएन, भिड भएकोले गर्दाखेरि खाना खाएको मैले देखाइनँ। छौँ। ए छुर्पीहरू पुरा रहेछ हौ यहाँ चाहिँ। कन्याममा आम्माम गाडीको भिड, मान्छेको भिड, व्यापारीको भिड, भिड मात्रै छ नि, व्यापार छैन, भिड मात्रै। गाडी लुगा लगाएर नाच्नेको भिड, गाडी त्यत्तिकै।
भारी हुन्छ भने ब्याग राखिदिन्छु भने मैले।
कन्याममा आज पुरा अचारहरू रहेछ।
हम केना कर लेबै, हमरा हाथमे बहुते छै।
फाइट खेल्छ क्या बहिनीहरू त।
यसले त ज्यान खान्छ नि।
शनिबार भएर चाहिँ पुरा भिड रहेछ आज। यो यस्तो गाडी पनि आउँदो रहेछ त नि, यो गाडीहरू पनि आउँदो रहेछ त नि। के रिजर्भ आएको हो कि क्या? खानेकुरै खानेकुरा पाउँदो रहेछ अहिले त
अब आउने बेलाको देखिन।
पुरा। अघि कसले चिया खान्छु भन्थ्यो नि, चिया रहेछ त्यहाँ। रमाइलो रहेछ कन्याम। मैले रिजर्भ आएको होला गाडी पिकनिकको। यस्तो गाडीमा चाहिँ चढ्नु गाह्रै हुन्छ, डरै हुन्छ। तिन किसिमको छुर्पी रहेछ। यो कस्तो कस्तो होला नि, यो आलुको होला हौ यो चाहिँ। ए कसले भनेको? चिया रङ हालेर बसाएको रहेछ त्यो चाहिँ। हेर्दैछौँ भर्खर आएको। बिस्कुटहरू पनि बनाउँदो रहेछ त हौ। चटपट दामी छ जस्तो छ है, झटपट। गाडी र मान्छेकै भिड मात्रै छ। नाच्ने नाचिरहेको छ, गाउने गाइरहेको, बिजोक हुन्छ। खै दुईजना, दुईजना खै? यो लाइन चाहिँ ड्रेसको उयो रहेछ, पल्लो लाइन चाहिँ खानेकुराको, यहाँ चाहिँ ड्रेस। हेर गुन्द्रुक खाँदै जस्तै। यहाँ चाहिँ ड्रेस लाउनु पर्ने रहेछ है। लु ड्रेस दोकान रहेछ यता चाहिँ। ल चिया बगानमा फोटो खिच्नुलाई चाहिँ हामी आएको। आमा कहाँ माथि आइपुग्यौँ। पुरै बगानभरि मान्छे मान्छे छ, भिड के साह्रो हो। आज शनिबार भएर होला। ड्रेस लाउनेको घुइँचो छ त्यस्तै, चिसो छ त्यस्तै। यो कन्यामको चियापत्ती हो। लु एक राउन्ड हान्यौँ हामीले चाहिँ। चियाको बगान खोज्दा खोज्दै हिँड न, कहिले काहीँ घुम्नु आएको होइन चिया बगान। बगान डाङडुङ डुलिसक्यौँ सबै, यो छाँटेको भएर क्या चिया बगानको चाहिँ पुरै हरकत राम्रो छैन। चियामा यहाँ चियामा बङ्गले लड्नु भयो। सासू लड्ने, बुहारी हाँस्ने। यहाँ पुरै बगान हामी चाहिँ सर्च गर्दैछु मैले कुन ठाउँमा कुन लोकेसनमा राम्रो आउँछ फोटो भनेर। अहिलेसम्म पनि गाडी मात्रै छ, कति धेरै गाडी छ घुम्ने मान्छेहरू। गाडी अहिले पनि यति धेरै गाडीको मान्छेहरू घुमिरहेको छ। यो कन्याम भन्ने ठाउँमा चाहिँ चिसो फेरि एकदम चिसो चिसो हावा चलिरहेको छ। हामी तिनजना चाहिँ टुरिस्टहरू हो।
हामी तिनजना चाहिँ टुरिस्टहरू, हामी तिनजना मात्रै हो घुम्नु आएको, अरू चाहिँ सबै निन्द्रामा छ। हामी तिनजना जल्दो बल्दो उमेर भएको, अरू भनेको 40 कटेसी रमाउलाहरू।
हामी भनेको जल्दो बल्दो, अरू भनेको अब के भन्नु।
हामी चाहिँ घुमेर तल घुमेर आएको, हामी फोटो खिचेर अब कन्याममा खिच्ने भन्दैछन्, खिचेर अनि घरतिर लाग्छौँ। लु पैसा पनि पाउनु, पैसामा यहाँ साइकल पनि पाउँदो रहेछ है। अब फेरि हामी तल बगानबाट खिचेर चाहिँ कन्याम लेखेकोमा खिच्न आइसक्यौँ। बिहार के हेर्ने पनि रहेछ त यहाँ। ल कन्यामको यो उसमा पनि आइसक्यौँ हामी। अब फोटो खिच्दैछौँ। मुसु मुसु हाँसेको भन्दै नाच्दैछ पुरा त्यहाँनिर रुकुमै कोटामा। यो कन्याममा खिचौँ भनेको मान्छे ज्यादा भएर खै त खिच्नै पाएन। यति धेरै भिड छ यहाँनिर, यति धेरै भिड छ फोटो खिच्नेको। राम राम। ल हाम्रो सेती भाउजूले चाहिँ अब गाडी कुदाउनु आँट्नु भएको छ। हाम्रो गुरुजी चाहिँ पछाडि बस्छु भन्दै हुन्छ, निदाउँदै कुदाउँदै हुनुहुन्छ गाडी। ल यी सबैजना अब गाडीमा के भन्छ। हामी चाहिँ कन्यामबाट ट्याक्कै अब हिँड्यौँ। लु सबै निस्केको थियो झ्याममा, मैले राखिदिएको थिएँ। लु अब कन्यामबाट हिँडियो।